के पो ब्रो, किन टाउको दुखाइरहेको ब्रो तिमीले?
हेर न साथी, कोरिया जान लाग्यो, यो कति खर्च लाग्छ थाहै भएन नि साथी।
यस्तो कुराकानीमा पनि चिन्ता लिने होइन नि ब्रो। युट्युब चलाउन आउँछ? यहाँ हेर, युट्युबमा जाने, स्यान्डिटक्स कोरिया हान्ने, ठिक छ?
आउँछ नि साथी।
यो सबैभन्दा टपमा जुन देखाउँछ, सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्ने। यहाँ गएर हेर्ने नि भिडियो, यहाँ सबै कुराकानी बताएको छ। D2 visa भनेको के हो, D4 visa भनेको के हो, कोरिया जानभन्दा अगाडि के के गर्नुपर्छ, पैसा कति खर्च लाग्छ, सबै कुराकानी बताएको छ नि। अब ठिक छ?
ठिक छ साथी।
कोरिया जाने त?
जाने कोरियाको लागि स्यान्डिटक्स कोरिया।
स्यान्डिटक्स कोरिया। यदि तपाईँलाई पनि यो प्रश्नले धेरै दुःख दिइरहेको छ कि साउथ कोरिया जान त मन छ स्टुडेन्ट भिजामा, तर खर्च कति लाग्छ त, कुन कुन ठाउँमा मैले कति कति पैसा छुट्याउनु पर्ने हुन्छ, अर्थात् एज अ होल मैले कतिसम्म पैसा चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ, यदि तपाईँलाई पनि यो प्रश्नको बारेमा जान्न मन छ, यसको एन्सर पाउनु छ भने आजको यो भिडियोले तपाईँलाई साउथ कोरिया स्टुडेन्ट भिजामा ब्याचलर अथवा मास्टर पढ्न जानको लागि कुन कुन ठाउँमा मैले कति पैसा खर्च गर्नुपर्छ अथवा कति पैसा मेरो लाग्छ भन्ने सम्पूर्ण डिटेल डिस्कसनमा चाहिँ आज हामी जाँदैछौँ। अब एक सेकेन्ड पनि वेस्ट नगरिकन पहिलो खर्चतर्फ लागौँ, जुन सबैभन्दा सुरुवातमा कुनै पनि बाहिर अथवा कोरिया मात्र होइन, जुनसुकै देश जानको लागि हामीले सबैभन्दा पहिले प्रिपेरेसन गर्नुपर्ने हुन्छ के को, आइएल्स इक्जामको प्रिपेरेसन गर्नुपर्ने हुन्छ, जसको तपाईँको एउटा एज अ नर्मल एभरेजमा कस्ट भनेको 30,000 रुपियाँ तपाईँले आइएल्सको लागि छुट्याउन सक्नुहुन्छ, जुन चाहिँ हाम्रो सबैभन्दा पहिलो कस्ट रहेको छ आइएल्स एक्सपेन्सेस भनेर तपाईँले आफ्नो कपीमा डायरीमा के टिप्न सक्नुहुन्छ त 30,000 रुपियाँ टिप्न सक्नुहुन्छ। नम्बर सेकेन्ड एक्सपेन्सेस भनेको डकुमेन्ट भेरिफिकेसन। तपाईँ हामीले पढेका 10 क्लासका, प्लस टूका अथवा ब्याचलरका डकुमेन्टहरू चाहिँ तपाईँको टियुमा गएर, तपाईँको सानोठिमी भक्तपुरमा गएर, परराष्ट्र मन्त्रालयमा गएर डकुमेन्ट भेरिफाई गराउनु पर्ने हुन्छ। त्यसको ओभरअल खर्च कुन कुन ठाउँमा कति कति लाग्छ त्यसको बारेमा मैले डिटेल भिडियो बनाएको छु। आई बटनमा क्लिक गरेर तपाईँले त्यसको बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सनमा मैले त्यसको लिङ्क राखिदिन्छु, तपाईँले डिटेल कुन कुन ठाउँमा जाने, कति कति खर्च लाग्छ एक एकवटा तपाईँले हेर्न सक्नुहुन्छ। ओभरअलमा भन्नुपर्दाखेरिमा डकुमेन्टेसन भेरिफिकेसन गर्नको लागि तपाईँको 5500 रुपियाँ चार्ज लाग्ने गर्दछ। तर यदि तपाईँ जानुभयो भने, तपाईँ जानु भएन, कुनै कन्सल्टेन्सीलाई दिनुभयो, कसै कुनै एजेन्टलाई दिनुभयो भने उसले 5, 10, 15 हजार रुपियाँ एक्स्ट्रा लिन सक्छ। तर डकुमेन्टेसन भेरिफिकेसनको म्याक्सिमम चार्ज भनेको 5000देखि 5500 अथवा अहिले हामीलाई राख्दाखेरि चाहिँ 5500 रुपियाँ चाहिँ त्यसको चार्ज चाहिँ लाग्ने गर्दछ। नम्बर थर्ड एक्सपेन्सेसको पाटो रहेको छ मास्टर्सको एडमिसन गर्नको लागि। तपाईँ ब्याचलर पढ्न आउँदै हुनुहुन्छ भने ब्याचलरको एडमिसन चार्ज हुन्छ, मास्टर पढ्न आउनु भएको छ भने मास्टर्सको एडमिसन चार्ज हुन्छ। मास्टर्सको एडमिसन चार्ज 3500 रुपियाँ हुन्छ अथवा कुनै पनि कलेजले 5000देखि 10,000सम्मकै चाहिँ राखेका हुन्छन्, तर यसलाई एभरेजमा एज अ होलमा राख्ने भने चाहिँ 5000 रुपियाँ चाहिँ मास्टर्सको अथवा ब्याचलर्सको एडमिसन चार्ज चाहिँ तपाईँलाई कन्सल्टेन्सीले चाहिँ लिने गर्दछन्। नम्बर फोर एक्सपेन्सेस भनेको चाहिँ हाम्रो प्रोसेसिङ चार्जेसहरू रहने गर्दछ। जस्तै म्याक्सिमम खर्चहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले कुन कन्सल्टेन्सी चुज गर्नु भएको छ, त्यो कन्सल्टेन्सीले तपाईँसँग कति चार्जेसहरू लिन्छ, अथवा कुनै पनि कलेजको जस्तै कुनै पनि लाग्दा तपाईँको म्यानेजमेन्टको यति एक्सपेन्सेस हुन्छ, इन्जिनियरिङको यति हुन्छ, मेडिकलको यति हुन्छ, आइटीको यति हुन्छ, छुट्टा छुट्टै एक्सपेन्सेसहरू हुन्छ। मैले एभरेजमा एज अ होलमा भन्दैछु है त। जस्तै तपाईँको प्रोसेसिङ चार्ज भनेको एभरेजमा 5000 रुपियाँ चाहिँ नर्मल्ली लिने गर्दछन्। यदि तपाईँको गतिलो कन्सल्टेन्सी पऱ्यो भने कुनै कन्सल्टेन्सीले 10,000, कुनै कन्सल्टेन्सीले 20,000 पनि लिने गर्दछ अरे। त्यो एक्सपेन्सेस भनेको 20-30 हजार रुपियाँ तलमाथि चाहिँ हुनसक्छ। जुन कन्सल्टेन्सीबाट मैले एप्लाई गरेको चाहिँ त्यहाँ प्रोसेसिङ चार्ज भनेको 5000 रुपियाँ राखेको थियो। तसर्थ आजको हाम्रो क्यालकुलेसनमा यसलाई हामीले 5000 भनेर राख्नेवाला छौँ, जुन हाम्रो एक्सपेन्सेसको क्याटेगोरीमा पर्छ प्रोसेसिङ चार्ज भनेर 5000 रुपियाँ। ओके, नेक्स्ट एक्सपेन्सेस रहेको छ एनओसी चार्ज भनेर, जुन हामीले नेपाल छोडेर कुनै बाहिरी देशमा पढ्न जानको लागि अथवा कुनै पनि काम गर्न जानको लागि चाहिँ एनओसी बनाउनु पर्ने हुन्छ। हो, त्यो एनओसीको लागि चाहिँ नेपाल सरकारले तपाईँ हामीसँग 2000 रुपियाँ लिने चाहिँ गर्दछ। त्यसलाई पनि तपाईँले हामीले एक्सपेन्सेसको क्याटेगोरीमा राख्न सक्छौँ। अब अर्को खर्च आउँछ वार्डमा बनाउनु पर्ने डकुमेन्टहरू, जन्म दर्ताको लाइक the verification गर्नुपर्ने हुन्छ, नागरिकताको भेरिफिकेसन गर्नुपर्ने हुन्छ, तपाईँ हामीले सम्बन्ध लाइक the relationship verification बनाउनु पर्ने हुन्छ, इन्कम भेरिफिकेसनहरू गराउनु पर्ने हुन्छ, ट्याक्स तिरेको छ कि छैन त्यसको भेरिफिकेसनहरू गर्नुपर्ने हुन्छ। हो, ती सम्पूर्ण डकुमेन्टहरूको एउटा नर्मल्ली तपाईँ वार्डमा जानुभयो, गाविसमा जानुभयो अथवा नगरपालिकामा जानुभयो भने पनि, नगरपालिका त हुँदैन, सरी, वार्डमै जानुपर्छ। वार्डमा तपाईँ जानुभयो भने चाहिँ त्यहाँ तपाईँको हाम्रो खर्च भनेको 4000 रुपियाँमा चाहिँ तपाईँको वार्डभरिका सम्पूर्ण डकुमेन्टेसनहरूको चाहिँ खर्चहरू सकिन्छ। वार्ड डकुमेन्ट एक्सपेन्सेस भनेर तपाईँ हामीले 4000 रुपियाँ आफ्नो डायरीमा नोट गर्न सक्छौँ। अब नेक्स्ट एक्सपेन्सेस रहेको छ, यो चाहिँ तपाईँले कुन तरिकाले प्रोसेसिङ गर्नुभएको छ, कुन तरिकाले इन्कम सोर्सहरू बनाउनु भएको छ त्यसमा डिपेन्ड गर्छ। जस्तै तपाईँले पार्टनरसिप फर्म भन्छ है, जस्तै तपाईँको घरको इन्कमले चाहिँ वर्षको तपाईँको 26देखि 30 लाख रुपियाँ पुग्दैन भने चाहिँ कुनै पनि एउटा कम्पनीसँग, कुनै पनि एउटा अफिससँग अथवा कुनै पनि एउटा ठाउँ।
ठाउँबाट चाहिँ तपाईँले पार्टनरसिप डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ। यदि तपाईँको इन्कम सोर्स पुग्छ भने यो खर्च तपाईँलाई लागेन। यदि पुग्दैन भने कुनै पनि लाग्दै एउटा फर्निचरसँग, ग्रिलसँग, हार्डवेयरसँग तपाईँले कोलाबोरेसन गरेर मलाई तपाईँको डकुमेन्टबाट मैले पार्टनरसिप फर्म दर्ता गर्न जाँदैछु है, मलाई तपाईँको डकुमेन्ट दिनुहोस् भनेर तपाईँले कुनै पनि एउटा सिए अथवा अडिट फर्ममा चाहिँ तपाईँले दिनुभयो भने चाहिँ त्यहाँ तपाईँको एभरेजमा 6000 रुपियाँ खर्च लाग्ने गर्दछ है। यो तपाईँसँग इन्कम सोर्स छ भने चाहिँ लागेन, तर इन्कम सोर्स देखाउनु पर्ने छ भने चाहिँ तपाईँले 6000 रुपियाँ चाहिँ पार्टनरसिप फर्मको लागि पे गर्नुपर्ने हुन्छ। यो पनि तपाईँले आफ्नो खर्चको डाटामा अथवा डायरीमा चाहिँ नोट गर्न सक्नुहुन्छ, पार्टनरसिप फर्म दर्ता गर्ने लाग्ने खर्च 6000 रुपियाँ भनेर। अबको एक्सपेन्सेस भनेको चाहिँ अलिकति भेरिएबल एक्सपेन्सेस, जस्तै एउटा युनिभर्सिटीको फी भन्ने एउटा क्याटेगोरी छ। जस्तै अब मास्टरको मैले पेमेन्ट गर्दाखेरि मैले 3 लाख रुपियाँ चाहिँ 3,05,000 रुपियाँ एभरेजमा चाहिँ 3 लाख रुपियाँ चाहिँ मैले युनिभर्सिटीलाई पे गरेको छु। अब तपाईँको युनिभर्सिटीको फी ब्याचलरमा पढ्न आउँदै हुनुहुन्छ अथवा मास्टरमा पढ्न आउँदै हुनुहुन्छ, तपाईँ कुन फिल्डमा कुन मेजर सेक्टरमा आउँदै हुनुहुन्छ त्यसमा भेरिएबल हुन्छ। तर कोरियामा, साउथ कोरियामा 3 देखि 5 लाखको सेरोफेरोमा चाहिँ एक्सपेन्सेसहरू युनिभर्सिटीको फी फर्स्ट सेमेस्टरको चाहिँ त्यसभन्दा बढी चाहिँ हुँदैन। तसर्थ अहिलेको चाहिँ मेरो आफ्नो एक्सपिरियन्स अनुसार युनिभर्सिटीको फी भनेर मैले 3 लाख रुपियाँ चाहिँ क्याटेगोराइज गरेको छु है त। हाम्रो नेक्स्ट एक्सपेन्सेसमा युनिभर्सिटीको fee equals to RS 3 lakh rupees. Okay, अबको हाम्रो एक्सपेन्सेस भनेको मेडिकल एक्सपेन्सेसहरू छन्। यहाँ हामीले तपाईँले दुईचोटि मेडिकलहरू गराउनु पर्ने हुन्छ। अहिले रिसेन्ट न्युज अनुसार चाहिँ हामीले दादुराको खोप पनि लगाएर आउनु पर्ने हुन्छ, त्यसको लागि 500 रुपियाँ। त्यसभन्दा अगाडि चाहिँ टिभी क्षयरोगहरू चाहिँ ब्लडहरू चाहिँ चेक गराउनु पर्ने हुन्छ, खकार चेकहरू गराउनु पर्ने हुन्छ है। त्यसको एभरेजमा चाहिँ टोटल लमसम खर्च भनेको 1000 रुपियाँ। दादुराको पहिलो मेडिकल भनेको तपाईँको टिभी रोगहरूको क्षयरोगहरू चेक गर्छ। दोस्रो मेडिकल भनेको चाहिँ तपाईँले दादुराको खोप चाहिँ भिजा आइसकेपछि तपाईँको भोलि पर्सि फ्लाइट छ भने चाहिँ त्यति बेला चाहिँ तपाईँले यसमा एक्सपेन्स गर्नुपर्ने हुन्छ, यसमा 500 रुपियाँ लाग्छ। दुईवटा मेडिकल एक्सपेन्सेसलाई हामीले जोड्ने भने चाहिँ 1500 रुपियाँ भनेको चाहिँ तपाईँको हाम्रो मेडिकल एक्सपेन्सेसहरूमा लाग्ने गर्दछ। यो पनि एक्सपेन्सेस हो, तसर्थ यसलाई पनि आफ्नो डायरीमा चाहिँ नोट डाउन गर्न जरुरी छ, medical expenses equals to 1500 भनेर। Our next expenses is notary expenses. नोटरीमा हामीले के गर्छौँ त कुनै पनि सरकारी डकुमेन्टहरूलाई चाहिँ भेरिफाई गराउँछौँ। जसरी हामीले एकाडेमिक डकुमेन्टहरूलाई पनि भेरिफाई गराउँछौँ नि, त्यसरी सरकारी डकुमेन्टहरू भनेको तपाईँको हाम्रो लाल पूर्जा हुन्छ, त्यसपछि हाम्रो नागरिकताहरू, हाम्रो फ्यामिली सबैका नागरिकताहरूलाई चाहिँ भेरिफाई गराउनु पर्ने हुन्छ। हो, यी सम्पूर्णको खर्चलाई चाहिँ तपाईँले 1500 रुपियाँ राख्न सक्नुहुन्छ। एकजनाको तपाईँको 210 रुपियाँको दरले लिन्छ लाल पूर्जाहरू, तपाईँको नागरिकताहरू। अब 3जनाको रिलेसनसिप गराउनु भएको छ कि 4जनाको गराउनु भएको छ कि 5जनाको गराउनु पर्ने, ती सम्पूर्णको गरेर तपाईँले 1500 रुपियाँको चाहिँ यो क्याटेगोरीमा पनि तपाईँले छुट्टा राख्न सक्नुहुन्छ। नोटरी एक्सपेन्सेस भनेर 1500 रुपियाँ तपाईँले आफ्नो डायरीमा चाहिँ नोट डाउन गर्न सक्नुहुन्छ। ओके, अबको हाम्रो नेक्स्ट एक्सपेन्सेस रहेको छ कन्सल्टेन्सीको चार्जेसहरू। मैले आफ्नो प्रिभियस भिडियोमा पनि भनेको थिएँ, म्याक्सिमम कन्सल्टेन्सीहरूले चाहिँ कसैले 1 लाख रुपियाँ लिने गर्दछन्, कसैले 1,20,000हरू, कसैले 1.5 लाख रुपियाँ, कसैले 2 लाख रुपियाँ पनि लिने गर्दछन्। तर तपाईँको नर्मल एउटा कन्सल्टेन्सीले चाहिँ तपाईँले राम्रोसँग बार्गेनिङ गर्नुभयो, कम्युनिकेसन गर्नुभयो भने चाहिँ 1 लाख रुपियाँमा चाहिँ तपाईँको कोरिया आउने कन्सल्टेन्सी चार्ज चाहिँ सकिन्छ। तसर्थ एक्सपेन्सेसको खातामा डायरीमा चाहिँ कन्सल्टेन्सी चार्ज भनेर आरएस 1 लाख रुपियाँ चाहिँ तपाईँले नोट डाउन गर्न सक्नुहुन्छ। त्यसपछिको अबको खर्च भनेको ब्याङ्क ब्यालेन्स सो गर्दाखेरि लाग्ने खर्च। अब ब्याङ्क ब्यालेन्स तपाईँले करिब करिब 27 देखि 30 लाख रुपियाँ एक दिनको one day bank balance statement तपाईँले देखाउनु पर्ने हुन्छ। तपाईँसँग छ त्यति पैसा ब्याकअपमा भने तपाईँको 1 रुपियाँ पनि लागेन। होइन, तपाईँले खोज्नुपर्छ भने चाहिँ एभरेजमा 12,500 रुपियाँदेखि 13,000 रुपियाँ, लमसममा चाहिँ 13,000 रुपियाँ चाहिँ तपाईँले एक दिनको 27 लाखदेखि 30 लाख रुपियाँसम्म वान डे ब्याङ्क ब्यालेन्स देखाउनु भयो भने चाहिँ 13,000 रुपियाँ तपाईँको खर्च लाग्ने गर्दछ। यसलाई पनि तपाईँले आफ्नो खर्चको क्याटेगोरीमा चाहिँ राख्न सक्नुहुन्छ। एन्ड then हाम्रो नेक्स्ट एक्सपेन्सेस रहेको छ साथीहरू फ्लाइट टिकट। अब उड्नु त पर्यो हैन, नेपालदेखि साउथ कोरिया आउनको लागि तपाईँको एभरेज टिकट फी भनेको 62,500 रुपियाँ रहेको छ। अब कुनै बेला 60,000 पनि पर्न सक्छ, कुनै बेला 65,000 रुपियाँ पनि पर्न सक्छ, तर एभरेजमा तपाईँको फ्लाइट टिकटलाई हामीले राख्ने भने चाहिँ 62,500 रुपियाँ चाहिँ तपाईँको फ्लाइट टिकटको एक्सपेन्सेसहरू रहेको हुन्छ। अब नेक्स्ट एक्सपेन्सेस भनेको चाहिँ तपाईँले मिनिमम पनि 900 देखि 1000 डलर रुपियाँ, 1000 डलर भन्न खोजेको नेपाली करेन्सीमा करिब करिब 1,30,000 देखि 1,35,000 रुपियाँ, ल यसलाई 1,35,000 रुपियाँको क्याटेगोरीमा राखौँ। त्यति चाहिँ तपाईँले ब्याकअप पैसा चाहिँ राखेर आउनुपर्ने हुन्छ, किनकि यहाँ आउँदा बित्तिकै तपाईँको एलियन कार्ड आउँदैन, वर्किङ कार्ड आउँदैन, तसर्थ तपाईँले आउँदा बित्तिकै काम गर्न पाउनुहुन्न होइन, लिगल्ली इलिगल्ली त्यसका थुप्रो बाटाहरू छन्। तसर्थ तपाईँले एटलिस्ट 1000 डलरको ब्याकअप चाहिँ राखेर आउनुपर्ने हुन्छ। तसर्थ 1,35,000 रुपियाँ चाहिँ ब्याकअप एक्सपेन्सेस एज लाइक त्यसलाई डलर किनेको।
पैसा चाहिँ भनेर चाहिँ तपाईँले आफ्नो एक्सपेन्सेसको खातामा चाहिँ राख्न सक्नुहुन्छ। एन्ड then next expenses भनेको चाहिँ तपाईँले अब रुम रेन्ट त पे गर्नु पर्यो। तपाईँ आउनभन्दा पहिल्यै 6 महिनाको, 3 महिनाको, 4 महिना, 2 महिना अथवा कतिको हुन्छ त्यति चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। तसर्थ त्यसलाई पनि 1 लाख रुपियाँ चाहिँ तपाईँले छुट्याएर राख्न सक्नुहुन्छ। अब तपाईँको लास्ट एक्सपेन्सेस भनेको चाहिँ ट्राभल एक्सपेन्सेसहरू हुन्छ। तपाईँले एकचोटि इन्टरभ्यू दिनुपर्ने हुन्छ, म्याक्सिममको फिजिकल इन्टरभ्यूहरू हुन्छ, नै पनि कसै कसैको चाहिँ डिजिटल्ली पनि अनलाइनबाट पनि इन्टरभ्यू गराउँछन्, त्यसमा त खर्च लागेन। अब ट्राभलहरू, इन्टरभ्यू एक्सपेन्सेसहरू, अब इन्टरभ्यूको एक्सपेन्सेस त लाग्दैन, ट्राभल एक्सपेन्सेस नै राख्ने हो। तसर्थ तपाईँले एटलिस्ट 30देखि 50,000 रुपियाँ, ल सेरोफेरमा 30,000 रुपियाँको चाहिँ ट्राभल एक्सपेन्सेसहरू चाहिँ तपाईँले आफ्नो खर्चको खातामा राख्न सक्नुहुन्छ। अहिलेसम्मका सबै खर्चहरूलाई तपाईँले हामीले जोड्यौँ भने एभरेजमा 8 लाख रुपियाँ चाहिँ तपाईँको र हाम्रो खर्च चाहिँ अलरेडी भइसकेको छ, जसमा युनिभर्सिटीको फीदेखि लिएर कन्सल्टेन्सीको फीदेखि लिएर फ्लाइट टिकटदेखि लिएर हरेक डकुमेन्टका एक्सपेन्सेसहरूदेखि लिएर मेडिकल होस् चाहे एनओसी होस्, सबै सबै चार्जेसहरू पे गरेर हाम्रो करिब करिब 8 लाख रुपियाँ जुन 1000 डलरसित ब्याकअपमा पनि भइसकेको छ। अबका खर्चहरू के कस्ता हुन्छन् त साथीहरू, जस्तै ट्राभलमा कसैको लाग्दा 30,000 रुपियाँ लाग्ने ठाउँमा 50,000 रुपियाँ लाग्न सक्छ होइन, कसैको चाहिँ तपाईँको कन्सल्टेन्सी चार्ज 1 लाख रुपियाँ लाग्ने ठाउँमा 1,20,000 रुपियाँ लाग्न सक्छ, त्यसलाई पनि तलमाथि गर्नुपर्ने हुन्छ। र मेन कुराकानी रहेको छ सपिङ रहेको छ है। अब केही लाग्दा युटेन्सियलहरू किन्नु पर्यो, थोरै लाग्दा स्न्याक्सहरू किन्नु पर्यो, केही आउँदाखेरि के के सामानहरू ल्याउनु पर्छ, त्यसको पनि मैले छुट्टै भिडियो बनाएको छु, आई बटनमा क्लिक गरेर तपाईँले त्यो भिडियोलाई पनि हेर्न सक्नुहुन्छ। अथवा त्यो सपिङका विभिन्न खर्चहरू हुन्छ। सपिङको क्याटेगोरीलाई हामीले मिनिमम पनि 60देखि 70,000 रुपियाँ राख्यौँ भने एभरेजमा तपाईँको र हाम्रो खर्च जतिसुकै हात निचोडे तापनि तपाईँको र हाम्रो खर्च भनेको 8,70,000 रुपियाँदेखि लिएर 9 लाख रुपियाँसम्म हुने नै गर्दछ। अथवा तपाईँले अलिकति थोरै पार्टी पनि गर्नुभयो, ए मेरो त कोरियाको भिजा लाग्यो, घुम्नुपर्छ, फिर्नुपर्छ, रमाउनुपर्छ भनेर चाहिँ तपाईँ लाग्नुभयो भने चाहिँ तपाईँको म्याक्सिमम खर्च स्टुडेन्ट भिजामा कोरिया आउनको लागि 1000 डलरको ब्याकअप राखेर 3देखि 4 महिनाको रुम रेन्ट पे गरेर चाहिँ तपाईँले 10 लाख रुपियाँभित्रमा चाहिँ तपाईँले आफ्नो कोरियामा स्टुडेन्ट भिजाको यात्रा चाहिँ तपाईँले सफलतापूर्वक पार गर्न सक्नुहुन्छ। यो चाहिँ रहेको छ हाम्रो एक्सपेन्सेसका क्याटेगोरीहरू। मैले फेरि भन्छु, कुनै एक्सपेन्सेस तपाईँको 2000 बढी हुनसक्छ, कुनै एक्सपेन्सेस तपाईँको 2000 घटी पनि हुनसक्छ, तर एभरेजमा 8.5 लाख रुपियाँदेखि 9 लाख रुपियाँसम्म तपाईँको हाम्रो खर्च हुने नै भयो। 10 लाख रुपियाँ मैले किन भने त थोरै बढी नै राखौँ न होइन, भन्न खोजेको अब कोरिया जान कति खर्च लाग्छ त 10 लाख रुपियाँमा पुग्छ भन्ने चाहिँ तपाईँले यो तरिकाले मेन्टालिटी बनाएर आफ्नो बजेट अथवा एक्सपेन्सेसलाई चाहिँ डिटेलिङहरू गर्न सक्नुहुन्छ। अब मसँग यति पैसा छ, मैले यति पैसा खोज्नुपर्ने हुन्छ, कहाँबाट खोज्ने, कति खोज्ने, सबै कुराकानीहरू चाहिँ डिटेलिङ गर्न सक्नुहुन्छ। तपाईँको कोरिया आउने यात्रालाई सहज गराउने, कोरियन भाषालाई सहज गराउने र कोरिया आइसकेपछि के गर्ने के नगर्ने भन्ने यात्रालाई सहज गराउनको लागि स्यानिटक्स कोरिया च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने कृपया लाइक गर्नुहोला र आफ्नो साथीहरूसँग चाहिँ सेयर गर्नुहोला। अर्को भिडियोमा तपाईँलाई अझ थप जानकारी दिने आशा राख्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much. सुखी रहनुहोस्, खुसी रहनुहोस्।